Hello and welcome to another video. NRM को चार्ट हेर्ने हो भने अहिले चाहिँ यो एकदमै राम्रोसँग बढिरहेको छ। भोल्युम हेर्ने हो भने बढ्दाखेरि पनि यहाँनिर भोल्युम चाहिँ राम्रै आइरहेको थियो। र यसको हामीले ओभरअल चार्ट हेर्ने हो भने चाहिँ अहिले चाहिँ यो एउटा स्मलर डिग्रीको थर्ड वेभको लागि जान लागेको जस्तो देखिएको छ। लगभग यो चाहिँ 208 को लेभलबाट बढ्न सुरु गरेको थियो। यहाँबाट बढेपछि यसले हायर डिग्रीको फर्स्ट वेभ कम्प्लिट गर्यो, त्यसपछि एबिसी गरेर यो हायर डिग्रीको सेकेन्ड वेभको लागि डाउन आयो। र अहिलेको यसको मुभ भनेको चाहिँ हायर डिग्रीको थर्ड वेभको मुभ हो। र थर्ड वेभ जाँदाखेरि डाइरेक्टली यसरी सिधा जाँदैन, थर्ड वेभ जाँदाखेरि पनि first, second, third, fourth, fifth भएर जाने गर्छ। र अहिले हामीले यो वाला थर्ड वेभ जाँदाखेरिको यसको सब वेभ हेर्ने हो भने यहाँनिर यसले अर्को पनि 1 2 को सेटअप फर्मेसन गरेको छ। र अहिलेको यसको मुभ भनेको चाहिँ यो थर्ड वेभको पनि थर्ड वेभको मुभ हो। यो वाला थर्ड वेभ जाँदाखेरि चाहिँ एकदमै पावरफुल जाने गर्छ र भोल्युम पनि राम्रो आउँछ र करेक्सनहरू पनि एकदम सानो खालको आउने गर्छ। र यो वाला थर्ड वेभको टार्गेट भनेको चाहिँ 1.618 को लेभल हो। सर्ट टर्म या त मिड टाइम फ्रेममा चाहिँ पुग्ने देखेको छु। र त्यसै गरी यो स्मलर डिग्रीको फिफ्थ वेभ भनेको चाहिँ 950 को लेभलसम्म पुग्न सक्छ। र यो स्मलर डिग्रीको फिफ्थ वेभ कम्प्लिट भएसँगै यो हायर डिग्रीको थर्ड वेभ पनि कम्प्लिट हुन्छ। र यसलाई चाहिँ हामीले अर्को पनि एउटा सिनेरियो अनुसार हेर्न सक्छौँ। यसलाई चाहिँ हामीले अर्को सिनेरियो भनेको चाहिँ लिडिङ डायगोनलको सिनेरियोमा पनि राख्न सक्छौँ। किन भन्दाखेरि यहाँनिर यसले हायर डिग्रीको फर्स्ट वेभ कम्प्लिट गर्यो, त्यसपछि हायर डिग्रीको सेकेन्ड वेभ, र त्यसपछिको यो मुभ भनेको चाहिँ त्यति इम्पल्सिभ छैन, त्यति माथि गएको छैन, अलिकति तलै कम्प्लिट भएको छ। अब यसलाई हामीले एउटा थर्ड वेभ मान्न सक्छौँ र यो फोर्थ वेभ र यसलाई फिफ्थ वेभ पनि मान्न सक्छौँ। यो चाहिँ एउटा लिडिङ डायगोनलको सिनेरियो पनि हुनसक्छ, तर यसलाई चाहिँ मैले एउटा अल्टरनेटिभ सिनेरियोमा राखेको छु। अब इलियट वेभ थ्योरी अनुसार हेर्ने हो भने हामीहरूले चाहिँ मल्टिपल सिनेरियोहरू देखिरहेका हुन्छौँ, तर पनि एउटा मोस्ट प्रोबेबल सिनेरियोमा ट्रेड गर्दाखेरि चाहिँ राम्रो हुन्छ। अब लिडिङ डायगोनलवाला सिनेरियो चाहिँ कुन टाइममा चाहिँ इन्भ्यालिडेट हुन्छ भनेर चेक गर्नको लागि तपाईँहरूले ट्रेन्ड बेस एक्सटेन्सन लिन सक्नुहुन्छ। र यो लेभलबाट मेजर गरेर हेर्ने हो भने चाहिँ यदि आउने दिनमा चाहिँ यसले यो 1:1 को रेसियोबाट माथि जान्छ भने यो चाहिँ यो वाला सिनेरियो अनुसार जान्छ र लिडिङ डायगोनलको जुन 5 वेभको यो सिनेरियो थियो त्यो चाहिँ इन्भ्यालिडेट हुन्छ। लगभग आउने दिनमा यसले यो 657 को लेभललाई ब्रेक गरेर माथि जान्छ भने त्यसपछि चाहिँ यसको माथि जाने प्रोबेबिलिटी हाई हुन्छ। र मैले चाहिँ मेरो आफ्नो प्राइमरी सिनेरियोमा चाहिँ यसैलाई राखेको छु। किन चाहिँ लिडिङ डायगोनलको सिनेरियो इन्भ्यालिडेट हुन्छ भन्दाखेरि लिडिङ डायगोनलको सिनेरियोमा चाहिँ यो एउटा फर्स्ट वेभ हो, यो एउटा सेकेन्ड वेभ र यो एउटा थर्ड वेभ हो, त्यसपछि यो एउटा फोर्थ वेभ हो। र यदि यो वेभ चाहिँ 657 भन्दा माथि जान्छ भने थर्ड वेभ चाहिँ सबैभन्दा सर्टेस्ट खालको वेभ हुन जान्छ। र हामीले इलियट वेभ थ्योरी अनुसार हेर्ने हो भने थर्ड वेभ चाहिँ कहिले पनि सर्टेस्ट वेभ हुँदैन। थर्ड वेभ चाहिँ फिफ्थ वेभ या त फर्स्ट वेभको जतिको इक्वल साइजको हुन पाउँछ, तर सर्टेस्ट वेभ चाहिँ हुन पाउँदैन। आउने दिनमा यसले 657 को लेभल ब्रेक गर्यो भने यसलाई चाहिँ हामीले थर्ड वेभ मान्न मिल्दैन। त्यही कारणले गर्दा चाहिँ लिडिङ डायगोनलको सिनेरियो चाहिँ इन्भ्यालिडेट हुन्छ। र हामीले यो अदर सेक्टरको चार्ट हेर्ने हो भने पनि अदर सेक्टरमा पनि 1 2 को सेटअप फर्मेसन भएको जस्तो देखिएको छ र यसमा पनि यो 1 2 1 2 को सेटअपै फर्मेसन भएर यो मुभ हुन लागेको हुनसक्छ। र मेरो प्राइमरी सिनेरियो चाहिँ यही नै हो। तपाईँहरूले पनि आफ्नो एउटा स्ट्राटेजी बनाएर मात्र ट्रेड गर्नुहोला। र यदि तपाईँहरू हाम्रो टेलिग्राम च्यानल जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट जोइन गर्न सक्नुहुन्छ। आजको लागि भिडियो यति नै। यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।